यो भइरहेको ट्र्याकलाई अब हामीले बरु अलिक पुगेको छैन भन्ने ठाउँमा चाहिँ हेर्दै जाउँ के।
यता सुन्नु न, यो भएको कुरो के हो?
नपुगेको ठाउँ पुर्याउँ, पुगेको ठाउँ भइहाल्यो।
यहाँ मैले गोठ बनाएको थिएँ, यहाँ मेरै छिमेकी दाइ भाइ बाहरूले चाहिँ तिम्रो गोठ अहिले उता लैजाऊ, हामीलाई अब यसै त थिएन, यहाँ बाटो पुगेन भनेपछि त्यतिखेरको 400 रुपियाँ उहाँले मलाई दिनुभयो, बनाइसक्यो गोठो भत्काएर।
ए होइन हो,
मैले आफ्नै जग्गामा बनाएको सारेको हो, यो सबैलाई थाहा छ।
ठिक छ।
भने सधैँ चाहिँ यस्तो त गर्न सकिन्न नि त।
हामी नै हो।
मैले आफ्नो जग्गा छोडेर बाटो जान्छ भने जाओस् भनेर 400 ज्यामी खर्च मात्रै लिएको।
अब सुन्नुहोस् अर्को कुरा, हाम्रो यसमा नयाँ नापी भइरहेछ। अहिले हामीले पुरानो ट्र्याक अनुसार हेरेका छौँ। भोलि तपाईँको नयाँ नापीले अब यो कसरी नापेछ त्यसलाई पनि ट्रायल गरौँला। अहिले भइरहेको ठाउँलाई यो चाहिँ अहिले भनौँ न यसरी बिचमा चाहिँ किला गाड्ने काम नगरौँ है।
यो नगरौँ, यसलाई कायम गरौँ, भइरहेको ठाउँलाई कायम गरौँ,
यसलाई चाहिँ भयो भोलि तपाईँको हालसाबिकले यहाँसम्म ल्यायो भने फेरि ल्याएर गरौँला।
ए यस्तो सर सुन्नुहोस्, त्यो छ नि पर्खाल, त्यो उ बनाएको
हजुर।
होइन नि, यो फेरि अलिअलि
त्यो चौताराको डिपमै चिनेको, त्यहाँबाट यता चाहिँ यो बाटो र त्यो चौतारा यही भित्र छ, अरू चाहिँ छोड्नु
त्यही भित्र
8 भन्ने किता छ यहाँ, त्यो 8 भन्ने किता सार्वजनिक के छ त्यही हेरौँ।
होइन। त्यो चौतारा चाहियो, म नक्सा देखाइदिन्छु तपाईँलाई, भाइ सकियो जुन चाहियो त्यो साबिकै हो क्या त्यो।
ल अगाडि बढौँ।
यो साबिक भएकोलाई चाहिँ नि कायममा अरू के
यो सीमा नै आयो बाटाको
साबिक हिजो हामीले पनि त्यही भनेको हो।
त्यही गर्ने, सबैले सबैलाई कुरो बुझाइदिनु, त्यो
हिजो हामीहरूले चाहिँ अफिसमा त्यही कुरा गरे हो।
ए यता सुन्नुहोस्, यता सुन्नुहोस्, फेरि उहाँको समय कुरा उहाँले जिम्मा भन्नुभयो। त्यसो गर्दाखेरि मेरो चाहिँ मैले त्यो गेट जिम्मा हालेको, फेरि गेट जान्छ नि त।
ए कुन भन्दैछु मैले, सुन्न भन्दैछु मैले, अनि कुरा बुझ्नु। यो चौतारो हो, चौतारो यता छ, त्यो किता चाहिँ के अरे डाँडसित लिएको त्यो किता यहाँसम्म आउँछ।
हो, यहाँसम्म आउँछ। मैले त्यही भने हो, यहाँसम्म आउँछ, त्यो भएर उयो साबिक नगर्नुहोस्।
देखेको कुरो त मैले
त्यही भएर तपाईँको अलिकति
होइन भएको ट्र्याकलाई यसैले मानेर लिएर जाउँ क्या।
यता सुन्नु सर, म बरु 2 मिटर अहिले छोडिदिन्छु, यहाँ के अरे सीमाङ्कन गरिदिनुहोस्। भोलि के हुन्छ कुरो, त्यो जातिभन्दा पनि अब त्यो पोइन्टमा उहाँ जान सक्छ। बरु अहिले कति छोड्ने हो, म सहमतिमा छु, या त्यो किलो अहिले काट्नु,
एउटा कुरा भाइ, भाइहरू लगायत यहाँका जग्गा जमिन सबै यहाँ हुनुहुन्छ।
किलो अहिले काट्नु।
सुन्नु न भाइ, कुरो के हो भन्दाखेरि हाम्रो नहरको जग्गाको सीमा एक थरी होला। हिजो हामीले यहाँले यो बाटो खोल्ने बेला पनि केही जग्गा त हामीले चाहिँ सहमति गरेका छौँ।
समझदारी गरेका छौँ कि
गरिहाल्छ।
समझदारी अहिले
होइन, यता सुन्नुहोस्, बरु यहाँ काटिदिनुहोस्, म मान्छु, तर काटिदिनुहोस्,
त्यो अहिले नटार्नु क्या,
तेरो नक्साबाट चाहिँ गाड्यो भन्नु भयो।
मेरो त काट्नु।
सहमति अनुसार छोडेको कुरा पनि अहिले नटार्नु क्या।
यस्तो भयो के, सुन्नुहोस्, मैले अहिले यो पोइन्टमा हामीले केही सहमति गरेका छौँ अरे है। त्यही सहमति गरेको पोइन्टबाट हामी यता आयौँ, त्यो जग्गा त फेरि माथि सर्यो नि।
यता सुन्नु न, त्यसो हो भने होइन,
पऱ्यो भने अनि पब्लिकसँग सल्लाह गरेर अनि सामान गरेर किन्न सक्ने लिन सक्ने त्यो अनुसार स्ट्यान्डर्ड मापन गर्नुको लागि अब त्यो चाहियो भने त्यसको लागि के गर्ने त्यो छुट्टै हो नि। अब यो सङ्घले गर्ने कुरा हो होइन, यो त नाप्ने गर्ने यो त सिँचाइले भनौँ न, सिँचाइको जग्गा हो नि, सिँचाइ अफिसको जग्गा हो। उसले आफ्नै जग्गा छुट्याउनु भयो। डिपिआर गर्नलाई चाहिँ उनीहरूले त्यसमा छुट्टै
यता प्यान्ट लगाउने वाला कहाँ गयो?
डिपिआर गर्नुलाई त्यो
कोर्ने एकैछिन कोर्ने।
अब त्यो पुरानो ठाउँ सम्म यहाँ त्यहीँबाट परापूर्वकालमा बाजे बज्यैहरू आएको ठाउँ हो।
एकछिन एकछिन त्यसलाई नखन्नु न। कति मिटरमा हेर्ने हो? के गर्छ?